यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले 2047को राष्ट्रिय लक्ष्यभन्दा धेरै अगाडि नै भारतले सिकल सेल रोग उन्मूलन गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि ओडिशा र पश्चिम बंगालको भ्रमणमा जानुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले देशका प्रत्येक नागरिकलाई संविधानद्वारा ग्यारेन्टी गरिएका अधिकारहरूको उपभोग गर्न फौजदारी न्याय प्रणालीलाई उपयुक्त माध्यम बनाउने समय आएको बताउनु भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले विश्व सिकलसेल जागरूकता दिवसको अवसरमा स्वस्थ र समतामूलक राष्ट्र निर्माण गर्ने सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। र फिफा विश्वकप फुटबल प्रतियोगितामा आज मेक्सिकोले दक्षिण कोरियालाई 1-0ले पराजित गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले 2047को राष्ट्रिय लक्ष्यभन्दा धेरै अगाडि नै भारतले सिकलसेल रोग उन्मूलन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस आनुवंशिक रक्त विकारको बारेमा विशेष गरी आदिवासी समुदायहरूमा जागरूकता जगाउन समन्वित प्रयासहरूका लागि आह्वान गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज विश्व सिकल सेल दिवसको अवसरमा मध्य प्रदेशको ओमकारेश्वरमा आयोजित राज्य स्तरीय कार्यक्रमलाई सम्बोधन गर्नुभयो। यस अवसरमा राज्यपाल मंगुभाई पटेल र मुख्यमन्त्री मोहन यादव पनि उपस्थित हुनुहुन्थ्यो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति द्रौपदी मुर्मुले सिकल सेल एनिमिया उन्मूलनको लागि राष्ट्रिय अभियान अन्तर्गत राज्य सरकारको उपलब्धिहरूको प्रशंसा गर्नुभयो। राष्ट्रपतिले यस अभियान अन्तर्गत राज्यले धेरैहरूमा उल्लेखनीय प्रगति गरेको बताउनुभयो। राष्ट्रपतिले 2023मा राष्ट्रिय अभियानको शुरूआतमा निर्धारित प्रमुख लक्ष्यहरूमध्ये एक सामूहिक स्क्रिनिङ रहेको र यो लक्ष्य निर्धारित समयभन्दा अगाडि नै हासिल भएकोमा सन्तुष्टिको कुरा रहेको बताउनुभयो।
राष्ट्रीय सिकल सेल एनीमिया उन्मूलन मिशन के अंतर्गत मध्य प्रदेश ने जो बहुआयामी उपलब्धियां हासिल की है, इसके लिए मैं राज्य सरकार की सराहना करती हूं। वर्ष 2023 में राष्ट्रीय मिशन का शुभारंभ करते समय जो अनेक बड़े लक्ष्य देश के सामने रखा गए थे, उनमें से स्क्रीनिंग का लक्ष्य समय से पहले ही पूरा हो गया है। नवजात शिशुओं से लेकर 40 वर्षों की आयु तक के 7 करोड़ से ज्यादा लोगों की स्क्रीनिंग का लक्ष्य पूरा हो चुका है।
आदिवासी मामिला, अनुसूचित जाति कल्याण, चिकित्सा शिक्षा, जनस्वास्थ्य र आयुष लगायत विभिन्न विभागहरूले स्वास्थ्य सेवा, जागरूकता अभियान र सिकलसेल बिरामीहरूका लागि कार्यान्वयन भइरहेका कल्याणकारी योजनाहरूको बारेमा जानकारी प्रस्तुत गरे। प्रदर्शनीमा आदिवासी क्षेत्रहरूमा सञ्चालित मोबाइल मेडिकल एकाइहरूको काम पनि प्रदर्शन गरिएको थियो। आफ्नो भ्रमणको अर्को चरणमा राष्ट्रपति द्रौपदी मुर्मू ओडिसाको रायरंगापुरको यात्रा गर्नुहुनेछ, जहाँ उहाँले धेरै विकास परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि ओडिसा र पश्चिम बंगालको भ्रमणमा जानुहुनेछ। राष्ट्रपति द्रौपदी मुर्मू पनि प्रधानमन्त्रीको एक दिवसीय ओडिसा भ्रमणमा सामेल हुनुहुनेछ। राष्ट्रपति र प्रधानमन्त्रीले मयूरभञ्ज जिल्लाको पहाड़पुर गाउँको भ्रमण गर्नुहुनेछ र सन्थाल जहेरा र हो जहेरा सिप केन्द्र र पहाड़पुर स्कूलको पवित्र बगैँचामा प्रार्थना गर्नुहुनेछ। पछि उहाँहरूले मयूरभञ्ज जिल्लाको रैरङपुरमा ओडिसा सरकारको 2 वर्षको वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित कार्यक्रममा भाग लिनुहुनेछन्। कार्यक्रमको क्रममा उहाँहरूले 47,000 करोड़ रूपियाँ भन्दा बढी मूल्यका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछन्। यी परियोजनाहरूले ऊर्जा, औद्योगिक पूर्वाधार, सड़क सम्पर्क, पिउने पानी, स्वास्थ्य शिक्षा, पर्यटन र सिंचाई लगायतका प्रमुख क्षेत्रहरूलाई समेट्नेछन्। पश्चिम बंगालको आफ्नो 2 दिने भ्रमणको क्रममा श्री मोदी भोलि हुगली जिल्लाको तारकेश्वरमा पश्चिम बंगाल दिवस समारोहमा भाग लिनुहुनेछ। उहाँले पश्चिम बंगालमा धेरै विकास परियोजनाहरूको शुरूआत, समर्पण र शिलान्यास गर्नुहुनेछ। श्री मोदीले प्रधानमन्त्री किसान सम्मान निधिको 23औं किस्ता जारी गर्नुहुनेछ। यस किस्ता अन्तर्गत देशभरका 94 करोड़ भन्दा बढी किसानहरूको ब्याङ्क खातामा सिधै 18,880 करोड़ रूपियाँ भन्दा बढी रकम हस्तान्तरण गरिनेछ। यसका साथै उहाँले पश्चिम बंगालमा धेरै महत्वपूर्ण केन्द्रीय कृषि योजनाहरू शुरू गर्नुहुनेछ। यी योजनाहरूमा प्रधानमन्त्री फसल बीमा योजना, डिजिटल कृषि मिशन अन्तर्गत कृषि स्ट्र्याक, प्राकृतिक खेतीमा राष्ट्रिय मिशन र प्रधानमन्त्री धन धन्य कृषि योजना समावेश छन्। आइतबार प्रधानमन्त्री बिहान 6:30 कोलकातामा 12औं अन्तर्राष्ट्रिय योग दिवस समारोहमा भाग लिनुहुनेछ।
प्रधानमन्त्री नरेन्द्र मोदीले लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीलाई उहाँको जन्मदिनमा शुभकामना दिनुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुभएको छ। लोकसभा अध्यक्ष ओम बिरलाले पनि श्री गान्धीलाई जन्मदिनको शुभकामना दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् रहल समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले देशका प्रत्येक नागरिकलाई संविधानद्वारा ग्यारेन्टी गरिएका अधिकारहरूको उपभोग गर्न फौजदारी न्याय प्रणालीलाई उपयुक्त माध्यम बनाउने समय आएको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित 26औं अखिल भारतीय फिंगरप्रिन्ट सम्मेलन 2026लाई सम्बोधन गर्नुहुँदै उहाँले देशको प्रणाली रूपान्तरण हुँदै गएको र समकालीन आवश्यकताहरू पूरा गर्न व्यवस्थित रूपमा अद्यावधिक गरिएको बताउनु भएको छ। राष्ट्रिय स्वचालित फिंगरप्रिन्ट पहिचान प्रणालीको बारेमा बोल्नुहुँदै श्री शाहले भन्नुभयो, धेरै उदाहरणहरू छन् जहाँ यो प्रणालीले सबैभन्दा जटिल मुद्दाहरूलाई पनि सरल बनाउन धेरै मद्दत गरेको छ। हाल यसको क्षमता केवल 10%मा मात्र प्रयोग गरिन्छ। उहाँले यसको प्रयोग केवल अपराधीहरू पत्ता लगाउनमा मात्र सीमित हुनु नहुने बताउनुभयो। गृहमन्त्रीले जोड दिनुभयो, एनएएफआईएसको सफलता प्रत्येक अपराध स्थलबाट संकलन गरिएका फिंगरप्रिन्टहरूद्वारा यसको डाटाबेसलाई समृद्ध बनाउनमा पूर्ण रूपमा निर्भर गर्दछ। यसलाई दुई खण्डीय दृष्टिकोणको रूपमा वर्णन गर्नुहुँदै उहाँले भन्नुभयो, यो प्रणाली अपराधीहरू पहिचान गर्न अत्याधिक प्रभावकारी भए पनि व्यापक डेटा निरन्तर उत्पन्न भएमा मात्र यो सफल हुन सक्छ। उहाँले जाँच र अभियोजनदेखि अन्तिम दोषी ठहरसम्म कानूनी प्रक्रियाको प्रत्येक चरणमा प्रविधिलाई प्रभावकारी रूपमा एकीकृत गर्ने आवश्यकतामा जोड दिनुभयो।
हमारा लक्ष्य बहुत स्पष्ट है, अपराधी कितना भी चतुर हो, वह कानून और विज्ञान की संयुक्त शक्ति के सामने बचना नहीं चाहिए। वैज्ञानिक जांच, समयबद्ध अभियोजन और इंटीग्रेटेड क्रिमिनल जस्टिस सिस्टम, इसका उपयोग कर कर हमने क्राइम कंट्रोल करना है। क्राइम करने दंड मिलता है, ये भाव जब खड़ा होता है तो अपराध को रोकने के लिए बहुत बड़ी सफलता मिलती।
केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले विश्व सिकल सेल जागरूकता दिवसको अवसरमा स्वस्थ र समतामूलक राष्ट्र निर्माण गर्ने सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री नड्डाले राष्ट्रिय सिकलसेल एनिमिया उन्मूलन अभियान अन्तर्गत 7 करोड़ 19 लाख भन्दा बढ़ी मानिसहरूको जाँच गरिएको र मध्ये 20 लाख भन्दा बढ़ीमा लक्षणहरू देखिएको बताउनुभयो। उहाँले यो अभियान अन्तर्गत 2,46,000 भन्दा बढ़ी सिकलसेल बिरामीहरूको उपचार गरिएको र 4 करोड़ भन्दा बढ़ी सिकलसेल कार्डहरू वितरण गरिएको बताउनुभयो। श्री नड्डाले भन्नुभयो, यी उपलब्धिहरूले विशेष गरी आदिवासी र कमजोर जनसंख्यामा प्रारम्भिक पहिचान, समयमै उपचार, आनुवंशिक परामर्श र व्यापक हेरचाह सुनिश्चित गर्ने सरकारको सामूहिक प्रयासहरूलाई प्रतिबिम्बित गर्दछ। उहाँले नागरिकहरूलाई 2047 सम्म सार्वजनिक स्वास्थ्य चुनौतीको रूपमा सिकल सेल रोग उन्मूलन गर्ने साझा लक्ष्यतर्फ सँगै काम गर्न आग्रह गर्नुभयो। राष्ट्रिय परीक्षण एजेन्सीले आइतबार हुने नीट युजी पुनः परीक्षामा सहभागी हुने उम्मेद्वारहरूको लागि आधिकारिक वाट्सएप संचार च्यानल शुरू गरेको छ। एनटीएले स्पष्ट पारेको छ, सबै आधिकारिक वाट्सएप सन्देशहरू यसको प्रमाणित नम्बर 917827980287 मार्फत मात्र पठाइनेछ। एजेन्सीले उम्मेद्वारहरूलाई एनटीएबाट आएको भनी कुनै पनि सन्देश विश्वास गर्नु अघि निलो प्रमाणीकरण चिन्ह र राष्ट्रिय परीक्षण एजेन्सी नाम जाँच गर्न सल्लाह दिएको छ। दिल्ली उच्च अदालतले 21 जुनमा हुने नीट युजी पुनः परीक्षा अगाडि टेलिग्राम एपलाई अस्थायी रूपमा प्रतिबन्ध लगाउने केन्द्र सरकारको निर्णयलाई यथावत राखेको छ। अदालतले यो कदम कानून अनुसार भएको बताएको छ। 1 जुलाईदेखि लागू हुने विकास भारत रोजगार तथा जीविकोपार्जन मिशन भिबीजी रामजी ऐन 2025 को कार्यान्वयनमा सहयोग गर्न सरकारले देशभर 100 भन्दा क्षेत्रीय अधिकारीहरू खटाउनेछ। फिफा विश्वकप फुटबल प्रतियोगितामा आज मेक्सिकोले दक्षिण कोरियालाई 1-0ले पराजित गरेको छ। यो जितसँगै मेक्सिको नकआउट चरणमा पुग्ने पहिलो देश बनेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा सुन्नुहोस् प्रमुख समाचार पुनः एकचोटि।
राष्ट्रपति द्रौपदी मुर्मुले 2047को राष्ट्रिय लक्ष्यभन्दा धेरै अगाडि नै भारतले सिकल सेल रोग उन्मूलन गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि ओडिशा र पश्चिम बंगालको भ्रमणमा जानुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहले देशका प्रत्येक नागरिकलाई संविधानद्वारा ग्यारेन्टी गरिएका अधिकारहरूको उपभोग गर्न फौजदारी न्याय प्रणालीलाई उपयुक्त माध्यम बनाउने समय आएको बताउनु भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले विश्व सिकल सेल जागरूकता दिवसको अवसरमा स्वस्थ र समतामूलक राष्ट्र निर्माण गर्ने सरकारको प्रतिबद्धता दोहोर्याउनु भयो। र फिफा विश्वकप फुटबल प्रतियोगितामा आज मेक्सिकोले दक्षिण कोरियालाई 1-0ले पराजित गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। फेरि उपस्थित हुनेछौ समाचारको साथमा अहिले 3:15मा। सुन्दै गर्नुहोस् आकाशवाणी।